पडकास्ट सिरिज गुलाबी संवादको सेकेन्ड सिजनको 23औं एपिसोडमा तपाईँलाई एकदमै धेरै स्वागत छ। म सविता।
अनि म चाहिँ करुणा। आज चाहिँ हामीले महिनावारीको समयमा स्कुलमा के कस्तो खालको समस्याहरू चाहिँ भोग्नुपर्छ, स्कुलमा महिनावारीको समयमा चाहिने अत्यावश्यक कुराहरू उपलब्ध छ कि छैन भन्ने विषयमा चाहिँ कुराकानी गर्दैछौँ।
हुन त अहिले कतिपय स्कुलहरूमा निशुल्क प्याड दिने व्यवस्था छ, त्यसले गर्दा किशोरीहरूलाई स्कुलमा महिनावारी भएर घर फर्किनुपर्ने अवस्था त छैन। तर के स्कुलले प्याड दिँदैमा मात्रै महिनावारीको समयमा उनीहरूले भोग्ने समस्याको अन्त्य होला त?
तिमीले यो निशुल्क प्याडको कुरा गरिरहँदा नि सविता, निशुल्क वितरण गर्ने प्याडको पनि आफ्नै छुट्टै खालको कथा छ कि। देशभरिका 29,000 सामुदायिक विद्यालयका छात्रालाई चाहिँ निशुल्क वितरण गर्न 3 वर्षमा 4.5 अर्ब चाहिँ खर्च भएको छ कि। तर पालिका र विद्यालयहरूले चाहिँ खरिद गरेका प्याडहरू चाहिँ गुणस्तरहीन भएको कुरा चाहिँ विभिन्न सञ्चार माध्यममा उल्लेख पनि भएको थियो। अनि यो देख्दा चाहिँ कस्तो अचम्मै लाग्छ कि।
भने करुणा, सरकार मार्फत स्थानीय तह हुँदै विद्यालयमा वितरण गरेको प्याड चाहिँ प्रयोग गर्दाखेरि किशोरीहरूको यौनाङ्ग चिलाउने, फोका आउने, त्यसमाथि रगत पनि राम्रोसँग नसोस्ने जस्तो समस्याहरू देखिएको थियो। त्यसैले धेरै विद्यालयमा चाहिँ निशुल्क प्याडको व्यवस्था भए तापनि ती प्याडहरू चाहिँ किशोरले प्रयोग गर्न पनि डराउँथे कि, किनकि यसले समस्याको समाधान होला भन्दा झन् धेरै समस्या थपिदिएको थियो।
त्यही त भने सविता, अब यो त गुणस्तरहीन प्याडको कारणले भोग्नु परेको समस्या भयो होइन। त्यो बाहेक भनेको चाहिँ विभिन्न अन्धविश्वासले चाहिँ हामीलाई उस्तै गरी सताएको छ कि। अझै पनि अब सुदूरपश्चिम प्रदेशमा, कर्णाली प्रदेशमा चाहिँ महिनावारी भएका बेला शिक्षिकाहरू नै स्कुल जाँदैनन् होइन। उनीहरू देउता रिसाउने, स्कुल जाने बाटोमै पर्ने पानीका मूलहरू चाहिँ छोइने, पुरुष शिक्षकलाई चाहिँ छोइने भन्ने जस्ता थुप्रै खाले भ्रमहरूको कारण चाहिँ स्कुल नै स्किप गरेको पनि हामीले कति सुन्छौँ कि।
त्यही त, अब विद्यार्थीको हकमा कुरा गर्ने हो भने चाहिँ करुणा, स्कुलमा शौचालय राम्रो नहुनु होइन, अनि अलिअलि भएको शौचालयमा पनि पानीको व्यवस्था राम्रो नहुने, अनि प्रयोग भइसकेको प्याडको व्यवस्थापन गर्न समस्या हुने जस्तो कुराहरूले गर्दाखेरि विद्यार्थीहरू चाहिँ, फिमेल विद्यार्थी भनौँ न अझ होइन, महिनामा 4 दिन 5 दिन चाहिँ स्कुलै जान नसक्ने अवस्था चाहिँ छ कि कतिपय ठाउँमा।
त्यही त भने सविता, अब हेर न, यो महिनावारी जन्य सामग्री चाहिँ सहज रूपमा उपलब्ध हुनु, विद्यालयमा छात्रा मैत्री चाहिँ शौचालय हुनु, टोयलेट हुनु त यो त एकदमै अत्यावश्यक आवश्यकतामा पर्छ नि, ल हो कि होइन भन न। तर यतिको लागि पनि कति धेरै दुःख कष्ट सहनुपर्छ कि किशोरीहरूले।
त्यही त भने करुणा, अनि यस्तो अवस्थामा चाहिँ किशोरीहरू कसरी पढ्न सक्छन् त राम्रोसँग होइन, कसरी ध्यान जान्छ उनीहरूको पढाइमा, अनि कसरी बन्छ उनीहरूको भविष्य सुरक्षित?
त्यही भने सविता, हामीले मान्छेको कुरा सुन्छौँ कि अब पनि के महिनावारीको कुरामा अल्झिरहेको होला, गर्नुपर्ने थुप्रै महत्त्वपूर्ण कुरा छन्, अझै पनि महिनावारी महिनावारी भनेको छ, त्यही विषयमा मात्रै बोलिराखेको छ भनेर पनि कतिले भन्छन्। तर महिनावारी चाहिँ एउटा किशोरीको लागि मात्रै होइन, समाज र राष्ट्रको लागि पनि महिनावारीसँग जोडिएका कति धेरै कुराहरू महत्त्वपूर्ण छन् भन्ने कुरा चाहिँ हामीले बिर्सिराखेका हुन्छौँ कि।
त्यसैले त महिनावारीलाई चासोको रूपमा नै हेरिँदैन नि करुणा। महिनावारी पनि छलफलको विषय हो, महिनावारी सुरक्षित र मर्यादित हुनुपर्छ भन्ने कुरामा नीति निर्माताहरूको नै ध्यान पुगेको देखिँदैन कि अझै पनि।
हो नि, हामी विभिन्न जिल्लाका विद्यालयहरूमा जाँदा पनि शिक्षकहरूले गर्ने कुरा होइन, अनि विद्यार्थीले भोग्ने गरेको भोगाई चाहिँ एकदमै फरक हुन्थ्यो कि। शिक्षकले सबै कुरा राम्रो छ हाम्रो स्कुलमा त, हाम्रो स्कुल त नमुना नै हो होइन, हामीले विद्यार्थीहरूलाई चाहिँ महिनावारी भएको बेला उनीहरूलाई चाहिने जति आवश्यक पूर्वाधार सबै व्यवस्था गरेका छौँ भनेर भन्नुहुन्थ्यो। तर विद्यार्थीसँग चाहिँ शिक्षकहरूले भनेकै कुरा हो कि होइन भनेर चाहिँ हामीले कन्फर्म गर्न खोज्दाखेरि चाहिँ त्यहाँ शौचालय हेर्दाखेरि त्यस्तो केही पनि हुँदैन थियो। विद्यार्थीसँग कुरा गर्दा चाहिँ उनीहरू कति धेरै निराश सुनिन्थे। अनि स्कुलले छ भनेको कति धेरै सुविधाहरू चाहिँ स्कुलको अब उसमा नियमअनुसार चाहिँ उनीहरूले राखेको छ भनेर चाहिँ सेयर गर्ने, तर विद्यार्थीले चाहिँ त्यो कुराहरू चाहिँ उपभोगै नै गर्न नपाएको पनि कति धेरै सुनिएको थियो नि।
त्यही त, अर्को कुरा नि करुणा, महिनावारीको कुरा गर्दाखेरि चाहिँ हाम्रो दिमागमा झट्ट सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशलाई सम्झिन्छौँ कि हामीले होइन, तर देशका ठुला सहरहरूमा पनि विद्यार्थीले समस्या त भोगिरहेका छन् नि होइन त?
त्यो त एकदमै भोगेका छन् सविता होइन। अब काठमाडौँ र अन्य ठुला सहरको विद्यालयमा पनि महिनावारीको व्यवस्थापन चाहिँ कस्तो छ भन्ने बारेमा हामीले अर्को एपिसोडमा कुरा गर्नेछौँ।
हुन्छ करुणा, हामीलाई जुम्लाको अडियोको लागि नौरती नेपालीजीले सहयोग गर्नुभएको छ भने कालीकोटको अडियोको लागि चाहिँ स्नेही रिजालले हामीलाई सहयोग गर्नुभएको छ। स्नेही रिजाल र नौरती नेपालीलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी सुनौ उहाँहरूले पठाउनु भएको अडियो।
नमस्कार, तपाईँको शुभ नाम के होला?
दीपक बहादुर साई।
अनि हजुरको विद्यालयको नाम?
कालिका मावि खल्ला।
हजुर, अनि हजुर चाहिँ कुन विषय पढाउनुहुन्छ?
म स्वास्थ्य र शारीरिक शिक्षा।
अनि हामीले हजुरलाई चाहिँ अलिकति अब हाम्रो छात्राहरूको यो महिनावारीको समयमा कतिको विद्यालय आउँछन्, सेनिटरी प्याडहरू प्रयोग गर्छन् कि गर्दैनन् भन्ने विषयमा हजुरसँग केही कुरा गर्दैछु। के छ, विद्यालयमा छात्राहरू महिनावारी हुँदा आउँछन् कि आउँदैनन्?
के अरे मैले अहिलेसम्म आफूले बुझेको अनुसार, थाहा पाएअनुसार सबै विद्यार्थी आएका छन् होइन,
हजुर।
आएका छन्, महिनावारी हुँदा पनि आएका छन्, नहुँदा पनि आएका छन्।
हजुर।
र अरू प्याडहरू पनि छ स्कुलमा होइन, त्यो पनि प्रयोगमा आइरहेको छ र डस्टबिन पनि छ, सबै कुरा छ।
हजुर। हजुर। अनि त्यो प्याडहरू चाहिँ कहाँबाट उपलब्ध हुन्छ हजुरलाई?
यो तिलागुफा नगरपालिकाबाट उपलब्ध भइरहेको छ अहिलेसम्म है।
हजुर। हजुर।
अब पछिको के हुने मलाई थाहा छैन।
अनि त्यस्तै गरी अब प्याड सँगसँगै अब महिनावारी हुँदाको अवस्थामा विद्यालयमा आउँदा त उनीहरूलाई पेट दुख्नेदेखि लिएर विभिन्न समस्या हुन्छ होला, त्यसको लागि के कस्तो व्यवस्था गर्नुभएको?
त्यसको लागि हामीले सोध्छौँ होइन, अलिक हामी पनि केही हेर्छौँ विद्यार्थीहरूलाई, हेरेर हामीले सोधेर
हजुर।
बेड रेस्टको चाहिँ एउटा चाहिँ के अरे बनाइएको छ, त्यो रेस्टमा चाहिँ राखिदिन्छौँ।
हजुर। ए, त्यस्तो छ। अनि अब विद्यालयमा अरू अन्य अवस्थाहरू कस्तो किसिमको छ सबै?
अरू सबै ठिकै छ अहिलेसम्म हेर्दाखेरि, अब सब ठिक छ होइन। पछि पनि अझ अझ सुधार गर्ने त्यो क्रममा छौँ हामी।
हजुर। हजुरको विद्यालयमा चाहिँ अब हामी पनि यहीँकै स्थानीय भएको कारणले गर्दा धेरै राम्रो व्यवस्थापन छ स्वास्थ्य पक्षमा भन्ने कुराहरू चाहिँ आइरहेछ। अनि त्यसपछि त्यस्तै गरी शौचालयमा पानी हुन्छ कि नै हजुर?
हाम्रो चाहिँ 24 घन्टा पानी छ शौचालयमा, 24 घन्टा पानी, अनि शौचालयमा के अरे बाल्टी सबै व्यवस्था छ हाम्रो उसमा।
हजुर, हस्, धन्यवाद हजुरलाई कुराकानीको लागि।
नमस्कार, मेरो नाम चाहिँ यशोदा उपाध्याय। म चाहिँ चन्दना नगरपालिका 9 सिडुसमा बस्छु। म चाहिँ हाल अहिले चाहिँ भगवती आधारभूत विद्यालयमा चाहिँ विद्यालय नर्स भएर चाहिँ काम गरिरहेको छु।
चन्द्रनाथ नगरपालिका वडा नम्बर कति, 9 मा हो कि 8 मा हो विद्यालय भएको?
8मा।
ए, तपाईँ चाहिँ चन्द्रनाथ नगरपालिका वडा नम्बर 8 मा रहेको भगवती आधारभूत विद्यालयमा चाहिँ स्वास्थ्य शिक्षकका हिसाबमा काम गर्नुहुन्छ होइन?
हजुर, स्वास्थ्य शिक्षक भन्नाले पनि विद्यालय नर्स भएर चाहिँ काम गरिरहेको छु।
ए, विद्यालय नर्स होइन?
हजुर।
त्यहाँ विद्यालयमा चाहिँ शौचालयहरू छन् प्रशस्त मात्रामा?
हजुर, हाम्रो विद्यालयमा चाहिँ शौचालयहरू केटा र केटीको फरक भएर चाहिँ छन्, पर्याप्त रूपमा छ, पानीको व्यवस्था पनि छ।
किशोर किशोरी दुवैलाई चाहिँ पुग्दो मात्रामा शौचालयहरू छन् होइन त?
हजुर, किशोर किशोरी मैत्री विद्यालयमा चाहिँ शौचालय छ हाम्रो।
शौचालयभित्र पानीको व्यवस्थापन कस्तो छ त?
शौचालयभित्र पानीको व्यवस्थापन पनि उचित मात्रामा छ। अनि त्यसको साथसाथै चाहिँ सेनिटरी प्याडहरू फाल्नको लागि चाहिँ एज अ डिस्पोज गर्नको लागि छुट्टै चाहिँ टोयलेटको व्यवस्थापन सहित त्यो डिस्पोज गर्नको लागि त्यो खाल्टोहरू पनि बनाएको छ।
किशोरीहरूलाई चाहिँ महिनावारी भएको बेला प्याड विसर्जनका लागि समस्या छैन त्यसो भए?
हजुर, छैन।
यो व्यवस्था भएको विद्यालयमा कहिलेदेखि हो? अलि लामै भयो कि भर्खर मात्रै सुरुवात हो?
यो व्यवस्थापन भएको चाहिँ धेरै भयो, मलाई टाइम चाहिँ एक्ज्याक्ट थाहा छैन, म आउनुभन्दा पहिला नै थियो यो स्कुलमा।
अहिले व्यवस्थापन राम्रो छ?
हजुर, अहिले झन् राम्रो छ।
विद्यालय आफैले चाहिँ सेनिटरी प्याड दिन्छ अथवा चाहिँ किशोरीहरूले आफै प्रयोग गरेर अथवा आफै प्रयोग ल्याउँछन्?
होइन, विद्यालयबाट नै त्यसको व्यवस्थापन भएको छ त्यहाँ सेनिटरी प्याडको।
विद्यालय आफैले दिन्छ सेनिटरी प्याड किशोरीहरूलाई?
हजुर, विद्यालयले चाहिँ एकमुष्ट चाहिँ सेनिटरी प्याड ल्याएर चाहिँ मलाई चाहिँ दिनुहुन्छ। अनि त्यसपछि एउटा रुम छ, रुममा चाहिँ राखेर उनीहरूलाई चाहिएको बेला चाहिँ मैले वितरण गर्छु।
भनेको जो किशोरीले पनि यदि महिनावारी भएर विद्यालय आयो, सेनेटरी प्याड उनीहरूले माग्यो भने तपाईँले उपलब्ध गराउँदै आउनु भएको छ?
हजुर।
यो सेनेटरी प्याडको व्यवस्थापन भएबाट किशोरीहरू महिनावारी भएको बेलामा विद्यालय कतिको आउँछन्?
आउँछन्। पहिला सुरु सुरुमा चाहिँ म आउँदाखेरि चाहिँ उनीहरू सेनिटरी प्याडहरू वितरण गर्दा पनि लाज मान्थे, माग्न पनि डराउने, लाज मान्ने हुन्थ्यो भने आजभोलि चाहिँ आफैले म्याम मलाई चाहिएछ भनेर माग्ने सजिलै। स्कुल त्यस्तो महिनावारी भएर नआएको भन्ने रेकर्ड चाहिँ छैन।
कुनै बेला त किशोरीहरू महिनावारी भएको बेला त्यही ब्लडहरू अलि बढी बग्ने, त्यो भएको कारणले गर्दा विद्यालयमा आउन अलि त्यति सजिलो नमान्ने, घरमै बस्ने परम्परा थियो नि त। अहिले त्यो हटेको हो तपाईँको विद्यालयको हकमा?
हजुर, हाम्रो विद्यालयको हकमा चाहिँ टोटल्ली हटिसक्यो।
अहिले चाहिँ महिनावारी भएको बेलामा विद्यालय नआउने किशोरी कोही पनि छैन?
त्यस्तो कुनै रेकर्ड नै छैन।
यो के महिनावारी व्यवस्थापनका लागि विद्यालयमा व्यवस्थापन राम्रो भएर हो कि अथवा चाहिँ यस्तो बेलामा घरमा बस्नु हुँदैन भनेर स्वयं किशोरीहरू आफै चाहिँ सचेत भएका हुन्?
यसमा चाहिँ स्कुलमा पनि महिनावारी भएको बेला हामीले चाहिँ युज गर्ने प्याडहरू चाहिँ वितरण गरेको कारणले पनि हो। अनि यसको प्याड मात्रै वितरण गरेर सेनिटरी प्याड मात्रै वितरण नगरेको मात्रै छैन कि उनीहरूलाई चाहिँ महिनावारी सम्बन्धी शिक्षाहरू पनि प्रदान गरेको कारणले पनि उनीहरू चाहिँ नियमित आउँछन्, घरमा बस्ने नआउने भन्ने चाहिँ भएको छैन।
विद्यालयले महिनावारी सम्बन्धीको शिक्षा पनि प्रदान गर्छ, त्यो तपाईँ आफैले कि अरू स्वास्थ्य शिक्षकले?
म आफैले चाहिँ बेला बेलामा चाहिँ महिनावारीको बारेमा, ह्यान्ड वासिङको बारेमा, न्युट्रिसनको बारेमा दिने गर्छु।
तर कतिपय विद्यालयमा त्यो सेनिटरी प्याड व्यवस्थापन गर्ने ठाउँ नभएकै कारणले किशोरीले विद्यालय जानबाट अलि नसकेको, जान नसकेको होइन, अनि पढाइमा पनि समस्या भएको भन्ने गुनासो सुनिन्छ नि।
हजुर
तपाईँको विद्यालयको हकमा त्यस्तो समस्या छैन होइन अहिलेका लागि?
हजुर, हाम्रोमा चाहिँ त्यस्तो छैन।
तर यो चाहिँ महिनावारी भएका बेलामा चाहिँ यो व्यवस्थापन छैन भनेर घरै बस्नु ठिक त होइन होइन, तर विद्यालयमै आउनका लागि तपाईँ के भन्नुहुन्छ किशोरीहरूलाई?
अब म उनीहरूलाई चाहिँ के भन्छु भने अब यदि विद्यालयमा सेनिटरी प्याडको सुविधा छैन भने आफैले अब आफ्नो डेट कहिले हो भन्ने कुरा त उनीहरूलाई थाहा हुन्छ नि त। त्यो डेटको बेला चाहिँ आफूले सेनिटरी प्याड बोकेर हुन्छ कि के गरेर हुन्छ त्यसको व्यवस्थापन गरेर आफूले चाहिँ घरमा बस्नु हुँदैन, हामी स्कुल जानुपर्छ भन्ने अब उनीहरूलाई चाहिँ अब सबै स्कुलमा विद्यालय नर्स भएर मात्रै दिने भन्ने हुँदैन। अब स्वास्थ्य शिक्षा जो सरले पढाउनुहुन्छ उहाँहरूले चाहिँ उचित उनीहरूलाई चाहिँ शिक्षा दिन पर्यो महिनावारी सम्बन्धी भन्ने।
तपाईँ विद्यालय नर्स पनि हुनुहुन्छ, अरू स्वास्थ्य शिक्षा के के प्रदान गर्नुहुन्छ अथवा कहिलेकाहीँ महिनावारी भएको बेला पनि किशोरीहरूमा शारीरिक समस्या आउने हुन्छ नि त,
हजुर।
त्यस्तो समस्या कतिको देखिया छ तपाईँको विद्यालयको हकमा?
मेरो विद्यालयमा चाहिँ कस्तो हुन्छ भने कसैलाई एकदम धेरै हेभी ब्लिडिङ भएको, कसैको चाहिँ एकदम पेटहरू दुख्ने, ब्याक साइड धेरै पेन हुने हुन्छ उनीहरूलाई। भएको बेला चाहिँ अब मैले उनीहरूलाई चाहिँ एकदम काउन्सिलिङ गर्छु, अनि त्यसपछि उनीहरूलाई चाहिने प्याडहरू दिन्छु। एकदम धेरै हेभी धेरै पेन भइरहेछ भने उनीहरूलाई चाहिँ अब त्यतिखेरको लागि दिनको लागि औषधिहरू दिन्छु। त्यही।
अझै विद्यालयमा चाहिँ महिनावारी व्यवस्थापनको कार्य कस्तो भयो भने राम्रो हुन्छ, तपाईँ आफैले पनि के खड्किराखेको छ अहिले तपाईँ कार्यरत विद्यालयमा?
अब अझै धेरै राम्रो हुनको लागि चाहिँ सबैले थाहा पाएर कसै कसैले त अझै पनि हुन्छ नि, अब घरको अभिभावकहरूलाई पनि जनचेतना दिनुपर्छ जस्तो लाग्छ। किनभने अब बाहिर सरेको बेला पेट दुखेछ भने तँलाई पेट दुखेछ आज नजा भन्ने खालको देखिन्छ नि त गाउँघरमा, त्यो चाहिँ अब बन्द हुनपर्छ भन्ने हो। अरू त ठिकै।
तर यस्तो बेलामा चाहिँ किताबहरू पनि छुनु हुँदैन भन्ने जो पहिलोको अन्धविश्वास थियो नि।
हजुर, त्यसलाई चाहिँ हटाउन पर्छ, उनीहरूलाई चाहिँ उचित शिक्षा चाहिँ घरको अभिभावकलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
हुन्छ, समय र विचारका लागि तपाईँलाई धन्यवाद।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। स्कुलले चाहिँ महिनावारीको समयमा के कस्तो खालको व्यवस्था गरेको छ छात्राहरूको लागि भनेर अडियो रेकर्ड गरेर हामीलाई पठाइदिनु भएकोमा।
परिवर्तन सम्भव त छ होइन, त्यो परिवर्तन भनेको किशोरी आफैले महसुस गर्नुपर्छ। जब एउटा किशोरी आफ्नो विद्यालयमा मर्यादित महिनावारीको कुरा उठाउँदिनन्, जब उनी महिनावारी जन्य सामग्री आफ्नो अधिकार हो भन्ने थाहा पाउँदिनन्, तबसम्म पाठ्य पुस्तकमा हुँदैमा अथवा सरकारले नीति ल्याउँदैमा चाहिँ पुरा हुन्छ भन्ने हुँदैन। त्यही भएर उनी आफै तातिनु चाहिँ आवश्यक छ।
हो नि सविता, त्यही भएर पनि आफ्नो विद्यालयमा चाहिँ कम्तीमा पनि महिनावारी भएको समयमा नियमित विद्यालय जाने वातावरण हुनको लागि चाहिँ एउटा त भनेको सुरक्षित टोयलेट नै हो होइन। अनि टोयलेटमा चाहिँ पानीको राम्रो खालको व्यवस्था, प्रयोग भएका प्याड व्यवस्थापनको लागि डस्टबिनको व्यवस्थापन गर्न चाहिँ विद्यालयसँग समन्वय गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ।
किनकि यति मात्रै भयो भने पनि महिनावारी भएकै कारण किशोरीहरू विद्यालय जानबाट वञ्चित हुनु पर्दैन थियो, पढाइमा बाधा आउँदैन थियो। महिनावारी सामान्य लाग्ने तर किशोरीको समग्र विकासमा बाधा पुर्याइरहेको विषय हो यो। त्यसैले हामी सबैले महिनावारीलाई सधैँ मर्यादित बनाउन प्रयास गरौँ, विद्यालयलाई महिनावारी मैत्री बनाउने भन्छौँ, ताकि कुनै पनि किशोरीले महिनावारीकै कारण पढाइ बिचैमा छोड्न नपरोस्, उसको पढाइमा चाहिँ डिस्टर्ब नहोस्।
र आज चाहिँ हामीले यही विषयमा अर्थात् विद्यालयलाई चाहिँ महिनावारी मैत्री बनाउन के गर्न सकिन्छ भन्ने बारेमा छलफल कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा अथवा आफ्नो विद्यालयमा, आफ्नो वरपरको, आफ्नो ठाउँ वरपरको विद्यालयमा चाहिँ देखेका कुराहरू, महिनावारीसँग जोडिएका कुराहरू चाहिँ हामीलाई सेयर गर्नको लागि हाम्रो विभिन्न सामाजिक सञ्जालमा तपाईँले गुलाबी संवाद सर्च गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई इमेल गर्नको लागि चाहिँ gulabisamwad@gmail.com, gulabisamwad, gulabisamwad@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। र त्यो बाहेक चाहिँ हाम्रो वेबसाइट www.gulabisamwad.com बाट पनि हाम्रो पडकास्ट सुन्न अनि त्यसपछि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग जोडिएका विभिन्न भोगाईहरू पढ्न पनि सक्नुहुनेछ।
त्यस्तै देशैभरिका 48वटा रेडियो स्टेसनबाट पनि हाम्रा कार्यक्रम सुन्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँले आफूलाई लागेको कुराहरू फोन गरेर भन्न सक्नुहुन्छ अथवा अनलाइन प्लेटफर्म पडकास्टर र हाम्रो पात्रो एप मार्फत संसारभरि कार्यक्रम सुन्न सक्नुहुन्छ।
र अर्को हप्ता चाहिँ हामी महिनावारीसँग जोडिएको अर्को नयाँ विषयमा छलफल कुराकानी गर्न आउने नै छौँ। त्यतिन्जेलको लागि गुलाबी संवादको आजको यो एपिसोडबाट, सेकेन्ड सिजनको 23औं एपिसोडबाट सविता र करुणा बिदा माग्छौँ। नमस्ते।
अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। Bye bye.